नमस्कार दर्शकवृन्द, आज हामीले अपाङ्गता भएका साथीहरूको प्रेरणाका लागि यो भिडियो तयार गरेका छौँ। हाम्रो प्रेरणाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र हामीले राखेको भिडियोलाई लाइक र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ। सामान्यतया सामान्य व्यक्तिहरूको भन्दा फरक असामान्य शारीरिक वा मानसिक अवस्था र सामान्य सामाजिक जीवन बिताउनका लागि कठिनाइ हुने अवस्थालाई अपाङ्गताको अवस्था भन्दछौँ। हाम्रो देशमा अपाङ्गतालाई जोखिमका आधारमा चारवटा वर्गमा विभाजन गरिएको छ। तर यी सम्पूर्ण अवस्थामा पनि मैले भन्न खोजेको कुरा के हो त भने, के अपाङ्गता शारीरिक हो या हाम्रो सोचको? यदि विश्वमा सबै मान्छेहरू एक खुट्टामा जन्मन्थे भने दुई खुट्टा जन्मिनेहरू फरक हुन्थे। यदि सबैका आँखा एउटा हुन्थ्यो भने दुईटा आँखा हुनेहरू फरक हुन्थे, होइन र? र एउटा अर्को कल्पना गरौँ, यदि हाम्रो नाङ्गो आँखाले धेरै टाढाको वस्तु देख्न सक्ने भए र साना साना जीवाणुहरू जुन हावामा पानीमा हुन्छन् त्यो देख्न सक्ने भए कति कष्टकर हुन्थ्यो होला हाम्रो जीवन। जसरी माइक्रोस्कोपबाट हेर्दा हावामा मसिना मसिना धुलोको कणहरू जीवाणुहरू देखिन्छ, यदि त्यो हाम्रो नाङ्गो आँखाले देख्ने भए सामान्यतया जीवन बिताउनै गाह्रो हुन्थ्यो। त्यसैले त्यो सामान्य अवस्था सामान्य मान्छेले देख्ने अवस्थाभन्दा कम देख्नेलाई दृष्टि अपाङ्गता भनियो हो। तर यति बावजुद पनि यो संसारमा कैयौँ यस्ता प्राणीहरू छन्, सर्पका खुट्टा हुँदैनन्, के त्यसको अस्तित्व छैन र? हामी कहीँ दुई चारजना बसेको ठाउँमा एउटा सर्प घुस्यो भने हामी सब भाग्छौँ त, भाग्दैनौँ र? त्यसैले प्राणीहरूको सम्पूर्णको अस्तित्व यो संसारमा छ। अपाङ्गता समस्या होइन, हामीले त्यसलाई समस्या बनाउँछौँ। एकजना यस्तै समस्याबाट अगाडि बढेको मान्छे भगवान बुद्ध कहाँ गएछ, साह्रै चिन्तित भएर भनेछ, भगवान मलाई त धेरै कष्ट छ, मेरो जीवन कष्टपूर्ण छ भनेछ। भगवान बुद्ध मुस्काउनु भएछ, मुस्कुराउनु भएछ र एउटा कटोरामा पानी भरि राखेर दिनुभएछ र त्यसमा दुई चम्चा नुन घोल त भन्नुभएछ। र त्यो दुई चम्चा नुन घोलिसकेपछि त्यो सानो कटोराको पानी खाऊ भन्नुभएछ। र उसले पानी खाइसकेपछि भनेछ, ओहो यो त खानै सकिन्न, कति नुनिलो पानी छ भनेछ मुख बिगारेर। अनि भगवान फेरि मुस्कुराउनु भएछ र अलि परको पानीको मूलको तलाउमा लैजानु भएछ र त्यहाँ पनि दुई चम्चा नुन घोल र त्यहाँ पनि दुई चम्चा नुन घोल्न लगाउनु भएछ र फेरि एक कटोरा पानी लिएर पिउन भन्नुभएछ। यो पानीमा त नुन कुनै थाहा नै भएन भने, हो समस्या यही हो। हामीले समस्यालाई सानोमा घोल्यौँ, सानो सोचमा घोल्यौँ भने त्यो समस्या धेरै ठुलो बन्छ। त्यही दुई चम्चा नुन हो, एक कटोरा पानीमा घोल्दा त्यसलाई पिउन पनि सकिएन। तर त्यही दुई चम्चा नुन तलाउको पानीमा घोल्दा त्यसले नगण्य प्रभाव पार्यो। त्यसैले हामीले समस्यालाई धेरै ठुलो देख्यौँ भने त्यो समस्याले हामीलाई अगाडि बढ्न दिँदैन। समस्याका बावजुद पनि आफ्ना क्षमताहरूको पहिचान गर्न सिक्नुपर्छ। एउटा जितेको सेना, एउटा कुनै युद्धमा जितेको सेनाभन्दा हारेको सेनाले धेरै अनुभव लिएको हुन्छ र ऊ मजबुत भएको हुन्छ। किनभने उसलाई हारका कारणहरू र हार पछाडिको बेहोर्नु परेका कुराहरूको पनि ज्ञान हुन्छ र जित्नेले कसरी जित्यो भन्ने उसका कुराहरू पनि सबै थाहा हुन्छ र ऊ चाहिँ के हुन्छ त, एउटा मजबुत भएर अगाडि आउँछ। जसरी ढुङ्गा बलियो छ, के कारणले बलियो छ त भने त्यो ढुङ्गाभन्दा हाम्रा हात कमजोर छन्। हामीलाई आगोले पोल्छ, आगोको नजिकमा हात लगियो भने पोल्छ, किनभने आगोभन्दा हाम्रा हातहरू कम ताता छन्, होइन र? त्यसै कारणले त पोल्छ नि। यसै चिजमा यो आफूले चोट कति सहन सक्छ र त्यो सहेर अगाडि बढ्यो भने सफलता हुन्छ।
एउटा मन्दिरमा भित्र एउटा ढुङ्गा मूर्ति बनेको थियो र बाहिर एउटा ढुङ्गा आँगनमा राखिएको थियो फुटेको अवस्थामा, त्यहाँ खुट्टा पुस्नको लागि। ती दुईटा ढुङ्गाले कुरा गर्न थालेछ। अनि बाहिरको ढुङ्गाले भनेछ, ए साथी, तिमी र म त्यो परको पहाडबाट ल्याइएका ढुङ्गा हौँ। तिमी घरभित्र छौ, मन्दिरभित्र छौ, मान्छेले तिमीलाई पूजा गर्छन्, तिमीलाई फुल प्रसाद चढाउँछन्, तिमीलाई वस्त्र चढाउँछन्, तर म बाहिर छु, बाहिर खुल्ला आकाशमुनि छु, घाम पानी खानुपर्छ, मेरो माथि जुत्ता राख्छन् र खुट्टा पुछेर भित्र जान्छन्। अनि भित्रको मूर्ति बनेको पत्थरले भनेछ, त्यो होइन साथी, तिमीलाई र मलाई हामी दुवै एकै प्रकृतिका ढुङ्गा भएका कारण त्यहाँबाट यहाँ ल्याइएको हो। मूर्तिकारले तिमीमाथि छिनी र घन चलाउँदा तिमीले त्यसको कष्ट सहन सकेनौ, तिमी टुटेर गयौ, त्यसकारण तिमीलाई बाहिर राखियो। र मैले त्यो मूर्तिकारले दिएको घनको चोट सहन सकेँ र मजबुत भएर बसेँ, जसका कारणले आज म पूजित छु र तिमी बाहिर छौ। म भित्र छु, तिमी बाहिर छौ, म पूजित छु, तिम्रो माथि चाहिँ जुत्ता राखिएको छ। त्यसैले मित्रहरू, हामीले अपाङ्गता समस्या भयो, हामीलाई अधिकार देऊ भन्दै हात थाप्दै गयौँ भने हामी पनि एक दिन त्यस्तै गरी आँगनमा राखिन्छौँ। तर यी सम्पूर्ण कष्टहरूका बावजुद हामी अगाडि बढ्न सक्यौँ भने हामी पनि त्यही मन्दिरभित्र रहेको मूर्ति जस्तै गरी पूजिन्छौँ। त्यसैले आफ्ना समस्याहरू मात्र होइन, आफ्ना शक्तिलाई पहिचान गर्नुपर्छ। यसै विषयमा अर्को एउटा कथा मलाई याद आयो। एउटा रुखमा मथिल्लो डालामा बाजको खोर रहेछ र तल भुइँमा चाहिँ मुर्गाको खोर रहेछ, कुखुराको। एक दिन हावाहुरी चलेछ, बाजको अन्डा एक्सिडेन्टली खसेर चाहिँ के भयो त मुर्गाको खोरमा परेछ र त्यो मुर्गाको खोरमा पर्यो। केही समय पछाडि मुर्गाले बच्चा कोरल्यो, कोरल्दा त्यसमा एउटा बाजको अन्डा पनि कोरलियो र ती मुर्गाका बच्चासँग सँगसँगै त्यो बाजको बच्चा पनि हुर्कियो र उसले ती मुर्गा साथीहरूसँगै किरा टिप्दै खाँदै हिँड्दै गयो। ऊ उड्न सिकेन, जानेन। अनि एकजना बाजले आएर भन्यो, ए तँ त बाजको बच्चा होस्, कहाँ यो कुखुरासँग हिँडिरहेछस्, मुर्गासँग? अनि उनीहरू कहाँ हुने, म त यो कुखुराको म साथी हुनु। उसलाई आफ्नो फरक बनावट पनि थाहा छैन। र एक दिन रिसले त्यो बाजले के गरेछ त भने त्यो बच्चालाई चप्प पकडेछ र उडाएर आकाशमा पुऱ्याएछ र आकाशमा पुऱ्याएर छोडिदिएछ। र छोडिदिएपछि जब त्यो खस्न लाग्यो, जब त्यसलाई डर पस्यो, त्यसपछि उसले आफ्ना पङ्खहरू चलायो र उड्यो। ओहो, म त बाज नै रहेछु। उसले योभन्दा अगाडि आफूलाई कुखुरा सम्झेको थियो, मुर्गा सम्झेको थियो, तर बल्ल आएर महसुस गर्यो, म त बाज पो रहेछु, म त सिकारी पो रहेछु। त्यसैले आफ्नो क्षमता पहिचान गर्नुपर्छ। हामीले पुराना रामायणकालीन कथा पनि हेरेका छौँ। हनुमानले पनि त आफ्नो शक्ति बिर्सिनु भएको थियो। जब समुद्र नाग्नुपर्ने दिन आयो, त्यो दिन जामुनजीले जब ढकल्नुभयो तब न उहाँलाई आफ्नो शक्तिको याद आयो र त्यो समुद्र नागेर उहाँ लङ्का पुग्नुभयो। कथा त सुनेका छौँ हामीले। त्यसैले हामी अपाङ्गताको समस्याबाट हामी पीडित छौँ भन्दै हामीलाई सहयोग गर्नुहोस् भन्दै हिँडेर होइन, हामीले आफ्नो शक्तिको पहिचान गर्ने र त्यो शक्तिको आधारमा आफू अगाडि बढ्ने। जो हिँड्न जानेकोलाई दूरीले कुनै असर पार्दैन, सकिन्छ त्यो दूरी हो, कसैले 2 दिनमा सक्ला, कसैले 4 दिनमा सक्ला, तर दूरी पुरा हुन्छ। उड्न जानेकोलाई उचाइले प्रभाव पार्दैन, कोही छिटो उचाइमा पुग्ला, कोही अलिकति समय लाग्ला, तर उचाइमा जरुर पुग्छ, हिम्मत हार्नु हुँदैन। एउटा अङ्ग्रेजीमा भनाइ छ, the pain that does not kill makes a person strong. जुन दर्दले मार्न सक्दैन त्यो दर्दले मान्छेलाई शक्तिशाली बनाउँछ, बलियो बनाउँछ, अनि त्यो मजबुत व्यक्ति सफल हुन सक्छ। आदरणीय मित्रहरू, यदि यो भिडियो राम्रो मान्नु भएको छ भने यसलाई लाइक र आफ्ना साथीहरूमा सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।